जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिबाट सत्ताको कमान्ड सम्हाल्ने अवसर पाएका गृहमन्त्री सुदन गुरुङमाथि अपूर्ण सम्पत्ति विवरण सार्वजनिक गरेको र विवादित व्यापारीसँग साँठगाँठ गरेको आरोप लागेपछि उनले त्यसको जवाफ दिएका छन्। उनको यो विषय बाहिरिए लगतै राजनीतिक वृत्तमा विभिन्न प्रतिक्रियाहरू आउन थालेको छ। उनीमाथि हिरासतमा रहेका विवादास्पद व्यापारी दीपक भट्टसँग व्यावसायिक साझेदारी गरेको तथा सम्पत्ति विवरण लुकाएको आरोप सहित तथ्य बाहिरिएको थियो। गृहमन्त्री गुरुङले हिरासतमा रहेका भट्ट र विवादास्पद शङ्कर समूहको लगानीमा रहेको स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा 25 लाख रुपैयाँ बराबरको संस्थापक सेयरधनी रहेको तथ्य खुलेको छ। तर उनले यो लगानीबारे प्रधानमन्त्री कार्यालयमा बुझाएको सम्पत्ति विवरणमा उल्लेख गरेका छैनन्। 25 लाखको सेयर लुकाइएको भन्ने आरोपमा उनले धितोपत्र बजारमा कारोबार हुने सेयरसहित 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणमा स्पष्ट उल्लेख गरिएको र त्यो मन्त्री परिषदको वेबसाइटमा सार्वजनिक रूपमा उपलब्ध रहेको बयान दिएका छन्। स्टार माइक्रो इन्स्योरेन्स र लिबर्टी माइक्रोमा गरिएको लगानी पनि सोही विवरणभित्र समेटिएको जनाउँदै उनले लुकाउने मान्छेले खुला रूपमा 2 करोड भन्दा बढी सम्पत्ति देखाउँदैनन् भन्ने धारणा राखेका छन्। मन्त्री हुनुअघि सेयर किनिएको विषयमा उनले प्रश्न गर्दै सेयरमा लगानी गर्नु कुनै अपराध नभएको र सम्पूर्ण कारोबार ब्याङ्किङ च्यानल मार्फत भएकाले पैसाको पुरा हिसाब रेकर्डमा देखिने दावी गरेका छन्। लगानीको स्रोतबारे उनले स्पष्ट पार्दै उक्त रकम ऋण मार्फत जुटाइएको उल्लेख गरेका छन्। तर गत चैत 29 गते सार्वजनिक भएको सम्पत्ति विवरणमा उनले ऋण महल खाली राखेका थिए। त्यसबेला सार्वजनिक विवरणमा उल्लेख्य मात्रामा जग्गा र सुनचाँदी रहेको मात्र देखाइएको थियो। तर गृहमन्त्री गुरुङले दीपक भट्टसँग साझेदार भएर लाखौंको सेयर लिएको कुरा भने लुकाएका थिए। उनले भट्टसँग मिलेर लिएका कम्पनीका सेयर नदेखाएको पाइएपछि नयाँमा पनि पुरानै रोग भनेर विरोध भइरहेको छ। उनले विवादित व्यक्तिसँग साझेदारी भन्ने आरोपलाई आधारहीनको संज्ञा दिँदै एउटा कम्पनीमा सयौं हजारौं सेयर होल्डरहरू हुन्छन् र सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु नभएको तर्क गरेका छन्। अर्थात् भट्ट समेत सञ्चालक भएको कम्पनीको सेयर किन्न उनले 2080 सालमा ऋण लिएको दावी गरेका छन्। उही कम्पनीमा मिडिया हाउसदेखि ब्याङ्कसम्मको लगानी छ, के ती सबैलाई दोषी ठहर गर्ने उनले प्रश्न गरेका छन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोपबारे छानबिन गर्ने निकाय गृह मन्त्रालय नभई अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभाग भएको र सोही निकायले प्रक्रिया अनुसार विषय हेरिरहेको जवाफ दिएका छन् र आफूले हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रक्रिया नै अघि नबढ्ने उनको जिकिर छ। यता गृहमन्त्रीको यो विवाद बाहिरिएसँगै विभिन्न दलले प्रतिक्रिया दिन थालेको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री गुरुङसँग जोडिएको प्रकरणमा उच्च स्तरीय छानबिनको माग गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारको धारणा माग गरेका छन् भने राप्रपाकी सांसद खुसबु ओलीले गृहमन्त्रीको राजीनामा माग गरेकी छन्। हुन त प्रधानमन्त्री कार्यालयले प्रकाशित गरेको सम्पत्ति विवरण फारमको ऋण खण्डलाई खाली छाडेका गृहमन्त्री गुरुङ अहिले समस्यामा परेका छन्। सार्वजनिक पदमा बहाल कुनै पनि व्यक्तिले सम्पत्तिसँगै दायित्व समेत प्रष्टसँग खुलाउनु पर्ने हुन्छ। तर उनले सम्पत्ति विवरणमा उक्त ऋण र सेयर नखुलाउँदा उनको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।